फेरि लगातार 11 वटा कम्पनीहरूको राइट सेयर आउँदैछ, त्यो पनि लगभग 11 अर्ब रुपैयाँ भन्दा बढीको। हामीले यस भिडियोमा यी 11 वटा कम्पनीहरूले कहिलेसम्म राइट सेयर निष्कासनमा ल्याउँछन्, कति कति किताको लागि राइट सेयर निष्कासनमा ल्याउँदैछन् र कति प्रतिशतमा राइट सेयर निष्कासनमा ल्याउँदैछन् र यी 11 वटा कम्पनीहरूको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा कुन कुन क्यापिटल रहेको छ र यी 11 वटा कम्पनीहरूको राइट सेयर निष्कासनको प्रोसेस कहाँसम्म पुगेको छ आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। हामीले सबभन्दा पहिला कुरा गर्नेछौँ छ्याङदी हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 100% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 38,69,775 किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा बिओके क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 100% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 1,45,00,000 किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 100% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 99 लाख किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ Arun valley hydro power development company लिमिटेडको बारेमा। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 100% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 1,86,79,626 किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ रिडी पावर कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 50% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 77,44,506 किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ लिबर्टी इनर्जी लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 50% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 75 लाख किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ न्याग्दी ग्रुप पावर लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 100% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 1,85,12,792 किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ अङ्खु खोला जलविद्युत कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 150% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 1 करोड 20 लाख किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 100% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 53,58,150 किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको बारेमा। यस ब्याङ्कले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 100% राइट सेयर निष्कासनमा ल्याउँदैछ।
बैंकले 26,24,676 किता सेयर निष्कासनमा ल्याउँदैछ। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ घलेम्दी हाइड्रो लिमिटेडको बारेमा। यस कम्पनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 200% राइट सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 1 करोड 10 लाख किता सेयर निष्कासनमा ल्याउँदैछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ यी 11वटा कम्पनीहरूले कहिलेसम्म राइट सेयर निष्कासनमा ल्याउँछन् यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यी 11वटा कम्पनीहरूले राइट सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिन सकेका छन्। अब बढीभन्दा बढी 2-3 महिनाको भित्रमा पालो पालो गरी यी सबै कम्पनीहरूलाई राइट सेयर निष्कासन गर्नको लागि बोर्डले अनुमति दिन्छ अनि अनुमति पाएपछि यी सबै कम्पनीहरूले मात्रै हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि राइट सेयर निष्कासनमा ल्याउनेछन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।